साथै उपस्थित सरलाई धेरै धेरै धन्यवाद। पढ्न गाह्रो माने। फेरि पनि नमस्कार भने म दक्षिणकाली नगरपालिका वडा नम्बर 3बाट हाम्रो त्यता पनि हाम्रो अहिले सुसेली साहित्यिक प्रतिष्ठान अलिकति बनेको त 14-15 वर्ष भयो, तर अहिले चाहिँ भर्खर हामी 4-5 वर्षदेखि चाहिँ अलिक जोड जोडले लागिरहेका छौँ। त्यहाँको उपाध्यक्षको रूपमा हामी काम गरिरहेका छौँ र कार्यक्रमहरू पनि गइरहेका हुन्छौँ। अनि भर्खरै अहिले यस्तो युवा जो चाहिँ जुमन किरणले चाहिँ आफ्नो यस्तो युवा अवस्थामा पनि यति राम्रो ज्वलन्त एउटा उदाहरणीय काम चाहिँ गर्नुभएको छ र इमाडोलमा बसेर आफ्नो एउटा छुट्टै आफ्नो एउटा पहिचान बनाउनु भएको छ। यो सानो कलिलो उमेरमा उहाँलाई चाहिँ आफ्नो उहाँको सृजना, उहाँको गजलको लागि हार्दिक बधाई, शुभकामना। अझ योभन्दा पनि राम्रो राम्रो गजलहरू अझ हेर्न पाइँ। यसै पनि यो त एउटा नै उत्कृष्ट भइसकेको छ, अझ पनि राम्रो होस्। अनि उहाँलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै कार्यक्रमलाई धेरै
परिचर्चा कार्यक्रम मिति 2081 माघ 26 गते शनिबार, ठाउँ सोलमारी रेस्टुरेन्ट मिटिङ इमाडोल, समय बिहान 11 बजे, तर 12 बजे सुरु भयो होला अहिले। अब मिडिया सहयोगी, अब यो प्रमुखको नाम त मैले भनिएन, तपाईँहरूले भन्नुभएको छ, धन्यवाद।
कामनाका कामहरू आज धेरै गर्ने प्रयासमा हामी रहेका छौँ। गजल सङ्ग्रह हो यो। गजल भन्न साथै मेरो सबैभन्दा पहिला रेकर्डिङ भएको पनि गजल नै थियो। दिनेश गौतमले गाउनुभएको थियो, पुस्तक प्रसादको सङ्गीतमा रहेको। यो सम्बन्ध त टाढा भयो, चिनो पनि लुक्दैछ, अन्तै भुलाउँ भन्छु यो मन तिम्रै सामु झुक्दैछ भन्ने एउटा गजल थियो, मेरो फर्स्ट रेकर्डिङ गजल। त्यसभन्दा पछाडि लगभग 35-40 वटा गीतहरू मेरो रेकर्डिङ भइसकेका छन्। जे होस्, आज यो साहित्यको माहौलमा आउँदाखेरि मलाई यस्ता यस्ता चिज लेखौँ जस्तो लाग्छ, अनि सबैलाई लाग्ने होला। कहिलेकाहीँ यसपछि पनि मैले लेख्ने गर्छु। एउटा कमेडीमा सुशील दाईसँग कुरा भएको थियो, यो ज्वाइँ शीर्षकमा एउटा कविता लेख्छु दाइ, म महालक्ष्मी साहित्य समाजको नेक्स्ट रचना वाचनमा चाहिँ म पनि रचना सुनाउने हो भनेर भनेको थिएँ। यो ज्वाइँको एउटा पहिले पहिलेको ज्वाइँ र अहिलेको ज्वाइँमा के फरक छ भन्ने बारेमा एउटा कविता लेख्दैछु म पनि, यो प्रयास गरेर चाहिँ नेक्स्टमा सुनाउँछु, त्यो चाहिँ कमेडी छ। अब ढिला नगरिकन आज उद्घाटन गर्ने तरिका पनि अलिकति फरक गरौँ जस्तो लाग्यो। दाइले पक्कै त्यहीँबाट पढ्नुहुन्छ। आज चाहिँ ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजको यो कार्यक्रमको म आजका हाम्रा प्रमुख अतिथि आदरणीय वरिष्ठ गजलकार एवं गजलमाली ज्ञानवाकर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँ स्टेजमा भएको ब्यानर त्यहीँबाट पढेर उद्घाटन गरिदिनु भयो अथवा यताबाट
सम्पूर्ण यहाँ पाल्नुभएका हामी अग्रज अनुज है सम्पूर्ण साहित्यकारहरूलाई नमन गर्न चाहन्छु। म विनोद खत्री आकाश, यस संस्थाको म सदस्य छु, संस्थापक सदस्य। हाम्रो दाइले छुटाउनु भएको नामहरू त धेरै छन् है, मैले एक पृष्ठमा भने हाम्रो सुशीली साहित्य प्रतिष्ठानका कोषाध्यक्ष सुशान्त केसीलाई पनि आसन ग्रहणको लागि मैले निम्ताएँ है। सम्पूर्ण साथीहरू हुनुहुन्छ है, सबैजना, हाम्रो शेखर दाई हुनुहुन्छ, राजाराम दाई हुनुहुन्छ, अनि हाम्रो उहाँ के अरे बालकृष्ण दाई हुनुहुन्छ, त्यसपछि राजन केसी दाई हुनुहुन्छ, अनि नयाँ नयाँ दाईहरू पनि हुनुहुन्छ है, दाई मैले नाम थाहा छैन हजुरको। अनि सबैलाई स्वागतम भन्दै आजको यो मौन आवाज कविता के अरे गजल सङ्ग्रहको जुन परिचर्चा हुन गइरहेको छ है, झन्डै कविता भन्न आएछ है, माफ पाउँ अब बोल्दा बोल्दै। उहाँ यो कविता यो गजल सङ्ग्रह मौन आवाज जन्मिनलाई चाहिँ हामीले दाजु बहिनीले धेरै दुःख गरेका छौँ है, किनकि यो मौन आवाजभित्र मौन आवाज मात्रै छैन, बुलन्द आवाज पनि छ। सम्पूर्ण अतिथि, विशेष अतिथि, प्रमुख अतिथि सम्पूर्णलाई हाम्रो यस महालक्ष्मी साहित्य समाजमा स्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद।
गर्ने भन्दा अगाडि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कोही कसैको नाम मैले ट्याक्क लिन छुटाएको छु भने लिइदिएर उहाँहरू समेत सबैजनालाई स्वागत गरिदिनु हुनका लागि म कवि, अब युवा कवि, त्यसै गरी महालक्ष्मी साहित्य समाजका सदस्य मुख्य कुरो विनोद खत्री आकाशज्यूलाई हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आसन ग्रहणका लागि म अनुरोध गर्छु। कतै नाम छुटाएँ भने मलाई लेखेर दिइदिनु हुनका लागि अनुरोध गर्छु। मिडिया सहयोगीको रूपमा ई खबर नेटका हुनुहुन्छ पाठक बहिनी, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। उहाँको जन्मथलो उतै जन्मिनु भयो, उहाँको जन्मथलो र मेरो जन्मथलो चाहिँ झन्डै एरियल डिस्टेन्समा 3-4 किलोमिटरको मात्रै रहेछ भनेको। उहाँ पनि शिवपुरी गाउँपालिका नुवाकोट, मेरो पनि त्यतै जन्म भएको हो। सबैजनालाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी राष्ट्रिय गानतर्फ लाग्छौँ।
त्यसपछि हामी अन्य कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ। राष्ट्रिय गानभन्दा अलिकति ढिला कार्यक्रम सुरु हुन गएको छ, त्यसकारण पनि हामी अलिकति चाँडो राम्रो तरिकाले कार्यक्रम सकाउनेमा छौँ। केही अतिथिज्यूहरू आउन अझै पनि बाँकी हुनुहुन्छ। हामीले निम्तो गरेको अतिथिज्यूहरू सायद शनिबारको दिन धेरै ठाउँमा भ्याउनु पर्ने जागिरीहरू हुनुहुन्छ भने त शनिबार लुगा धुने दिन पनि राख्छन्, भोलि बिदा छैन, त्यस कारणले पनि उहाँहरू कतिपय ढिला आउनुहोला। जे होस्, आज हामी चाँडोभन्दा चाँडो यो कार्यक्रमलाई सजिलो तरिकाले सञ्चालन गर्ने जमर्को हामी गरिरहेका छौँ। जुमन किरणद्वारा लिखित मौन आवाज गजल सङ्ग्रह यो परिचर्चा कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म महालक्ष्मी साहित्य समाजका अध्यक्ष आदरणीय श्री श्रीराम पौडेल उदासीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने महानुभावहरूलाई स्वागत गरिदिनका लागि म रुबिना बहिनी र रुबिना बहिनीलाई म अनुरोध गर्दछु। कता हुनुहुन्छ? महालक्ष्मी नगरपालिका वडा नम्बर 9 मा कार्यालय रहेर त्यहाँबाट सञ्चालित एउटा संस्था हो, साहित्यिक संस्था।
सरी ल, अब के गर्नु, यस्तै भयो आज।
आज हामी गजलकार जुमन किरणद्वारा लिखित गजल सङ्ग्रह मौन आवाजमाथि।
फेरि पछाडि छोप्नु भयो भन्ने डर लागिसक्यो।
कतिको माइक बिना नै सुनिन्छ जस्तो लाग्छ मलाई। यसलाई अब किन उठाइरहनु। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आदरणीय दाजु ज्ञानबहादुर पौडेल, प्राज्ञ अगिब नेपाली, त्यस्तै चेतनाथ धमला, नारायण गैरे, डाक्टर नारायण गैरे, ध्रुव दाजु, यहाँ उपस्थित हुनुहुने धेरैजना त मेरो लागि नौलो नै हुनुहुन्छ, अगाडि रोमा हुनेहरूलाई। ललितपुरको यो ठाउँमा साहित्यिक कार्यक्रमको लागि पहिलोचोटि म आएको छु। यो संयोग चेतना दाइले जुराइदिनु भएको छ। ल तपाईँले चाहिँ एउटा बहिनी छन् राम्रो गजल लेख्ने, उहाँको गजल सङ्ग्रह पढेर समीक्षा गरिदिनु पर्यो भन्नुभयो। मैले नाइ भन्न सकिनँ, अरूलाई भए नाइ भन्थेँ होला, तर चेतना दाईसँग मेरो जुन सम्बन्ध त्यो नाइ भन्न नसकिने सम्बन्धले गरेर अनि यो सङ्ग्रह जुमन किरणले उपलब्ध गराउनु भयो मलाई।
मैले
त्यो मैले पढेँ, सर पढेँ, मैले लिएकै दिन सुरुदेखि अन्तिमसम्म।
यता दिन्छु
त्यस पछाडि पनि फेरि यसलाई
यता
बेला बेला मैले पल्टाएँ, पढेँ। आज पनि म आएदेखि नै पनि पल्टाइराखेको छु, दोहोऱ्याएर दोहोऱ्याएर पढिराखेको छु।
गोल्डन पछि दियो।
नेपाली गजलमा विशेष गरेर अघि ध्रुव दाइले उता पर बस्दाखेरि नेपाली गजलमा चाहिँ नि बाढी लिएर आउने काममा ज्ञानबहादुर पौडेलको महत्त्वपूर्ण भूमिका छ, त्यसमा अलिअलि त हाम्रो पनि योगदान छ है भनेर भन्नुभएको थियो। अहिले पछिल्लो समयमा एउटा यस्तो धार आइराखेको छ, अत्यन्त यो चाहिँ अलि कहिलेकाहीँ असहिष्णु बनेर, कहिलेकाहीँ चाहिँ अलिअलि नरम भएर ज्ञानबहादुर पौडेलले लेखेका त गजल नै होइनन्, त्यो गजल भएका छैनन्, गजलमा हुनुपर्ने कुराहरू छैनन् त्यसमा, त्यसैले ज्ञानबहादुर पौडेलले लेखेका गजल होइनन्, ध्रुव मधिकर्मीको गजल होइन, ललिजनका पनि गजल होइनन्, रवि प्राञ्जलले लेखेका पनि गजल भएको छैनन् कतिपय कुराहरू। गजल त यस्तो पो हुनुपर्छ भन्ने प्रकारको एउटा स्कुलिङ आइरहेछ अहिले। पछिल्लो समयमा नेपाली गजलमा बहर अनिवार्य हुनुपर्छ, बहर बिना गजल हुन सक्दैन भन्ने एउटा धार ज्वलन्त रूपमा आइरहेको छ। गजलको बारेमा बोल्नु अहिले अत्यन्त जोखिमपूर्ण हुँदै गइरहेको छ। पोखरामा वरिष्ठ साहित्यकारहरूले गजलको एउटा चाहिँ सम्मेलन गर्नुभयो र एउटा घोषणापत्र निकाल्नुभयो। त्यो घोषणापत्र अन्तर्राष्ट्रिय रूपमा त्यसको विरोध गरियो, त्यसलाई जलाइयो, त्यसलाई यति असहिष्णु पाराले प्रस्तुत गरियो कि त्यहाँ के भनिएको थियो भने गजलका सबै तत्त्वहरू अनिवार्य रूपमा हुनुपर्छ गजलमा, तर परम्परादेखि जुन विकास हुँदै आएको छ त्यसमा कुनै एउटा पक्ष अलिअलि अपुग छ भने पनि हामीले त्यो अपुग पक्षलाई स्वीकार गर्दै गजलको विकास गर्ने हो, गजलको सम्मान गर्नुपर्छ। हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले हामीलाई देखाएको बाटो जुन छ त्यो बाटोलाई हामीले मेट्नु हुँदैन भन्ने एउटा बिचको मध्यमार्गी मार्ग लिएर त्यो घोषणापत्र आएको थियो र त्यो घोषणापत्रलाई त्यसरी विरोध गरियो। त्यही पोखरा घोषणापत्रलाई नै अलिकति मलजल गर्ने गरेर चितवनले अर्को एउटा निष्कर्ष निकाल्यो। त्यो त नेपाल प्रज्ञा प्रतिष्ठानबाट ज्ञानवाकर पौडेल, मैले पनि सही गरेको छु त्यसमा। त्यहाँ प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको गजल महोत्सवमा पनि जुन घोषणा भएको थियो त्यसमा पनि गजल बहरमा लेखिने विधा हो, बहरमा लेखिन्छ भन्ने कुरालाई नै राखेर परम्परागत रूपमा जुन चलिआएका छन् नेपाली मौलिक लय,
हाम्रो सन्तुलित दृष्टिकोण पेस गरेका थिए।
नेपालको मौलिक लय, हाम्रा लोकलयहरू छन्, हाम्रा अनेक प्रकारका, हामीले सेलोमा लेख्न सक्छौँ, हामीले पालममा लेख्न सक्छौँ, ती पनि बहर हुन् नि त। बहर भनेको त लय हो। लय भन्ने बित्तिकै त्यसलाई के गर्नु पर्यो, उर्दू र फारसीमा जुन चाहिँ नि आयो, अरबीमा जुन आयो त्यही नै हुनुपर्छ भने त हामीले नेपालीमा किन लेख्ने? अरबीमै लेखे भयो, फारसीमै लेखे भयो। हामीले नेपालीपन खोजिसकेपछि नेपाली माटो अनुसारको लय आफू अनुकूलको त्यसको प्रस्तुति समेटेर गजल लेख्नु त्यो सान्दर्भिक छ भन्ने धारलाई, त्यो मध्यमार्गी धारलाई म पनि पछिल्लो समयमा जोडतोडका साथ अगाडि बढाइराखेको छु। त्यसो त म बहरमा गजल लेख्छु, बहरमा नलेख्ने होइन। हाम्रो यहाँ नारायण दाजु हुनुहुन्छ, डाक्टर नारायण गैरे, उहाँ बहरमा गजल लेख्नुहुन्छ, अत्यन्तै राम्रो, बहरको गजलको सङ्ग्रह नै छ उहाँको। तर उहाँ आफू नेपाली मौलिक लय पनि हुनु आवश्यक छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ गजलमा, त्यसलाई हामीले सोही अनुसार समानान्तर रूपमा लिएर जानुपर्छ भन्नुहुन्छ। गजल यसरी अहिले पछिल्लो समयमा अत्यन्त, मैले अघि नै भने, जोखिमपूर्ण छ गजलको बारेमा बोल्नु। सामाजिक सञ्जालमा मैले अहिले यहाँ बोल्दै गर्दाखेरि अब यो विश्वभरि पुग्नेवाला छ नि त, अहिलेको चाहिँ जमाना त्यो छ, अहिलेको समय के भन्यो फलानुले भन्दा बहर बिनाको पनि गजल हुन्छ भन्यो, ल यो फलानु मुर्दाबाद भन्ने खालको समय अहिले विकास हुँदै गइरहेको छ। तर हामीले नेपाली गजललाई माया गर्ने हो। यो भएको किन भन्दाखेरि पछिल्लो समयमा गजल भनेको गुरु शिष्य परम्पराबाट विकास हुने नै हो, तर पछिल्लो समयमा हामी कहाँ गुरु धेरै भयौँ, होइन ज्ञान दाइ? सबभन्दा समस्या भनेको हामी कहाँ गुरु धेरै भयौँ। अलिअलि थोरै हामीले थोरै अध्ययन गरेपछि हामी गुरु बन्न थालिहाल्छौँ, हामीले त्यसको गहिराइमा जाँदैनौँ र यो त यस्तो है भनेर सिकाउन थाल्छौँ। त्यही सिकाउने प्रवृत्तिले गर्दाखेरि यस्ता यी विभिन्न कुराहरू आएका छन्। यसको अर्थ गजल बहरमा लेखिनुपर्छ। बहर भनेको लय हो, लय हो, लय आक्षरिक लय हुनसक्छ, लय वार्णिक लय हुनसक्छ, लय चाहिँ उच्चार्य सममात्रामा आधारित लय हुनसक्छ, लय चाहिँ परम्परागत क्लासिकल शास्त्रीय लय जुन छ त्यो शास्त्रीय लय हुनसक्छ। हामी उर्दू फारसीको बहरमा लेख्न सक्छौँ, हामी संस्कृतको पिङ्गल छन्दमा लेख्न सक्छौँ, हामी नेपाली लोकलयमा लेख्न सक्छौँ, हामी उच्चारणगत एकरूपता अपनाएर उच्चार्य सममात्रामा गजल लेख्न सक्छौँ। त्यस पछाडि लय चाहिँ विचलन हुन भएन, लयमा हुनुपर्छ गजल। मैले मौन आवाज यो गजल सङ्ग्रह पढेँ, यसका केही सकारात्मक पक्षहरू छन्, अत्यन्त राम्रो। केही महत्त्वपूर्ण कुराहरू जस्तो जुमन किरणले यो गजल सङ्ग्रह पढिसकेपछि मलाई एउटा के लाग्यो भने उहाँको शब्द भण्डार अत्यन्त राम्रो छ। शब्द भण्डार एकदम धेरै शब्दहरू उहाँले खेलाउनु भएको छ। शब्द ठुलो कुरा हो, शब्द भण्डार हुनु भनेको ठुलो कुरा हो। त्यसले रिपिटेसन, पुनरावृत्तिलाई कम गर्छ। जब हामी कहाँ आफूसँग शब्द भण्डार कम छ, हामीलाई कुनै विषयको शब्द धेरै थाहा छैन भने हामी दोहोऱ्याइदिन्छौँ। अघिल्लो गजलमा आएकै कुरो अर्कोमा आउँछ, अघिल्लो कवितामा आएको कुरो अर्को कवितामा आउँछ। किन भन्दा शब्द धेरै ज्ञान छैन हामीलाई। जब हामीसँग शब्दको राम्रो ज्ञान छ, धेरै शब्द हामीलाई थाहा छ, शब्द भण्डारमा हामी बलियो छौँ, त्यतिखेर हामीलाई अभिव्यक्तिमा विविधता लिएर आउनलाई कुनै समस्या पर्दैन।
र यसको अत्यन्त सबल पक्ष भनेको उहाँको शब्द भण्डार अत्यन्त राम्रो छ। धेरै शब्दहरू दोहोरिएका छैनन्, राम्रोसँग उहाँले त्यो अनेक शब्दहरू, धेरै थरी शब्दहरू प्रयोग गर्नुभएको छ एउटा कुरो। दोस्रो कुरो काफियामा अत्यन्त सचेत देखिनु भएको छ। काफियागत रूपमा अहिले पछिल्लो समयमा के छ भने एउटा सङ्ग्रहमा एकै खालका काफियामा धेरैवटा गजल लेखिएको पाइन्छ, तर यहाँ सकेसम्म काफियालाई पुनरावृत्ति नहोस् भन्ने कुरामा ध्यान दिएको पाएको छु मैले। र काफिया विभिन्न प्रकारको, जस्तो स्वर काफिया, व्यञ्जन काफिया अथवा हामी एकाक्षरी काफिया पनि भन्छौँ, त्यो स्वर काफिया अन्तर्गत त्यो काफियाहरूलाई अत्यन्त कुशलताका साथ उहाँले प्रयोग गर्नुभएको छ। त्यो यसको सकारात्मक पक्ष हो। विषयगत विविधता छ अर्को सकारात्मक पक्ष। विभिन्न विषय, राजनीतिले निम्त्याएको वितृष्णाका कुराहरू पनि छन्, प्रेम प्रसङ्गका प्रणयका कुराहरू पनि छन्, प्रकृतिसँग सम्बन्धित विषय पनि यसमा आएका छन्, यसमा रोजगारीसँग सम्बन्धित कुराहरू छन्, आफन्तका अनेक प्रकारका चरित्रसँग जोडिएका विषयहरू छन्, अथवा हाम्रा दैनिक जीवनका विभिन्न प्रकारका पाटाहरू, विभिन्न पाटाहरू यी गजलहरूले समेटेका छन्। त्यसो हुनाले यी गजलहरू समग्रमा भन्ने हो भने भोगाईको, अनुभवको, अनुभूतिको प्रकाशन हो। यसमा हरेक गजलमा एक प्रकारको अनुभूति, अघि वाचन भयो एउटा गजल, अत्यन्त सुन्दर अनुभूतिका साथ वाचन भयो। पहिलोचोटि भेट गरेको बगर बिर्सिनु हो कि हजुरले, एक अर्कालाई भेट्ने हाम्रो रहर बिर्सिनु हो कि हजुरले। यो लयमा सुनाउनु भयो उहाँले। अब म अलिकति लय, यसमा रहेका लयको कुरा गर्छु। जस्तो लय अघि मैले भने उच्चार्य सममात्रामा आधारित लय हुनसक्छ, यो चाहिँ बहर नै पनि हुन सक्यो। स्वतन्त्र मुक्त लयमा लेख्दाखेरि पनि हामीले यो मतलाको पहिलो मिसरा जति मात्रामा वा जुन लयमा लेखेका छौँ अन्तिमसम्म त्यो लयलाई चाहिँ पछ्याउनुपर्छ। अघि एउटा बहिनीले, जो मैले नाम बिर्सेँ अहिले, उहाँले गाउनुभयो नि त्यो गजललाई गाउँदाखेरि एक ठाउँमा उहाँ टक्क अड्किनु भयो। जुन लयमा उहाँले उठाउनु भएको थियो त्यो तल उहाँलाई त्यही लयमा उठाउनलाई कठिन भयो। किन भयो भन्दा लेखाइमा त्यहाँ लयगत त्रुटि भयो, लयमा त्रुटि भयो, जसले गर्दाखेरि त्यो गाउँदा त लय बिग्रिँदैन, एउटै लय त्यो, त्यसलाई के भने तान्नु पर्यो, आ गर्नु थाल्नु पर्यो, राग लाप्नु थाल्नु पर्यो, होइन? अनि त्यो लय एउटै लय माथिदेखि तलसम्म पछ्याउँदै जाँदाखेरि अड्किनु, त्यो त्यहाँनिर चाहिँ लयमा विचलन हुनु हो। यस्तो लयमा विचलनका केही समस्याहरू छन् यसमा। धेरै गजलमा लयगत समानता खोज्ने प्रयास भएको छ, नभएको होइन। केही गजलहरूमा चाहिँ लयमा अलिकति कुनैमा एउटा शब्द, एउटा अक्षर, कुनैमा एउटा शब्दै पनि। म खुसीहरूमा रमाइदिन्छु शराब पिएपछि, उनको तस्बिर पनि जलाइदिन्छु शराब पिएपछि। यसमा पनि चाहिँदैन नि, पनि नराखिकन उनको तस्बिर जलाइदिन्छु शराब पिएपछि भन्यो भने त्यो लयमा अड्किएन, सल्ल बग्यो। तर यहाँ यो पनि जुन चाहिँ आयो यसले लयलाई बिगार्यो। हो, यस्ता यस्ता कुराहरू अघि केही सुधार गर्नुपर्ने कुराहरू भनेर शुभकामनामा ध्रुव दाइले जुन भन्नुभयो नि, यस्ता कुराहरूमा सुधार गर्नुपर्ने हुन्छ। अलिकति लयका कुराहरूमा, अलिकति यहाँ छपाईगत त्रुटिहरू, त्यो त अब चाहिँ नि उहाँको दोष होइन, उहाँको चाहिँ नेपाली भाषा चाहिँ नि विमातृ भाषा नै रहेछ नेपाली भाषा, होइन? अनि दोस्रो भाषा तेस्रो भाषाको रूपमा नेपाली अध्ययन गरेर फेरि नेपाली विषय पढ्नु भए पनि होइन होला सायद। त्यो भइसकेपछि यहाँ भएका छपाईगत त्रुटिमा एकपटक यो चाहिँ नि भाषा सम्पादन गर्न पाएको भए है त्यो चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। भाषा सम्पादन अलिकति यो मुद्रा राक्षसका कुराहरू छन्, कतै वर्णविन्यासगत त्रुटि छ, कतै एउटै शब्दको वर्णविन्यास चाहिँ फरक परेको छ एकै ठाउँमा पनि है, एउटै गजलमा पनि फरक परेको छ कि त्यस्तो अवस्था छ।
भएको हो, कतै अल्मलिनु भएको मात्र नै हो, म जाबोलाई खासै महत्त्व नदिनु भएको मात्र नै हो भन्ने यो सब महत्त्व नदियो भने, बाहना धेरै भयो भने मान्छेहरूले कहिलेकाहीँ अब म जागो सम्झेछन् कि भन्ने फिलिङ आएको हुनसक्छ जुमनलाई यस्तै यस्तै। अब आफ्नो चर्चा परिचर्चाका क्रममा समीक्षाहरू समेत राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु समीक्षक, गजलकार, समालोचक एवं अध्यापक प्रभाती किरण।
यस महालक्ष्मी साहित्य समाजद्वारा आयोजित जुमन किरणजीको मौन आवाज गजल सङ्ग्रहको परिचर्चा कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै जुमन किरणजीको यो मौन आवाजका तिनवटा गजलले पनि मन छोयो। यति सानै उमेरमा प्रखर रूपमा गजलमा उदाउन सक्नुभयो, यसको लागि हार्दिक शुभकामना बहिनीलाई। गजल स्वभावैले पनि लोकप्रिय विधा हो। लोभ लाग्दा लाग्दै पनि मैले गजल लेख्न सकिनँ, कविता र कथा निबन्धमै समय बित्यो। गजल सबैको लोकप्रिय हो, गाउन सकिन्छ, त्यसलाई विभिन्न एउटा विधामा एउटा नियममा बाँधेर लेखिने विधा भएको हुनाले सबैको लोकप्रिय विधामा कलम चलाउनु भएको छ। उहाँको सबै गजलहरू मैले नपढे पनि भर्खर पहिलोचोटि उहाँलाई चाहिँ भेट्दैछु मैले। उहाँको नपढे पनि अब उहाँको गजलहरू पढ्नेछु, आवश्यक सुझावहरू भए म दिनेछु। तर धेरै म गजलमा पोख्त मान्छे नभएको हुनाले, कथा कविता विधा भएको हुनाले उहाँको गजलले यो बीजारोपण गर्नुभएको छ पहिलोचोटि। फलोस् फुलोस्, उहाँको गजल चाहिँ एकदम सुगन्धमय बनोस्, अरू थुप्रै गजलहरू चाहिँ उहाँले प्रकाशित गर्न सक्नुहोस्, यही शुभकामना दिँदै आजको कार्यक्रम सफल होस्। धन्यवाद।
यसरी बोल्दाखेरि मलाई पनि धेरैले गाली गरे होला। पछि बिस्तारै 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 त्यो समेट्दै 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 सुन्दै सुन्दै सुधार्दै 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 म यहाँसम्म आइपुगेको। अझै पनि म सुधार गरिरहेको छु, अझै पनि सिकिरहेको छु। साहित्यमा मैले सबै कुरा सिकिसकेँ भन्ने कहिले पनि हुँदैन भन्ने मलाई लाग्छ। एउटा त्यो मिस नेपालको त्यो के भन्छ प्रतियोगिता हुँदाखेरि मैले एउटा दुई लाइन लेखेको थिएँ, पुरा चाहिँ मेरो त्यो छापिएको पनि थियो। बाङ्गै बाङ्गाहरूको देशमा मेरो गोडा बाङ्गिन नमानेपछि म मिस नेपाल बनिन आमा भन्ने कविता लेखेको थिएँ मैले, होइन। अब त्यो सम्झ्यो भने अहिले मैले त्यो बेला के लेखेको छु यो भने जस्तो पनि लाग्छ। भनेको त्यो आफ्नो उमेर अनुसार पनि त्यो परिपक्वता आउँदै जान्छ। जे होस्, अब जुमन किरणलाई धेरै सुझाव अनि थोरै प्रशंसा, धेरै प्रशंसाले मान्छे बिग्रिन्छ, थोरै प्रशंसा धेरै सुझाव र उहाँले अब सुधार्नुपर्ने कुराहरू के के छन् त्यो विषयमा विशेष गरी आफ्ना भनाइहरू राख्दै चर्चा परिचर्चा को क्रम सुरु गर्छौँ। त्योभन्दा अघि उहाँलाई यस्तै सुझावसहित आफूले अध्ययन गर्नुभएको छ भने त्यो सहितको आफ्नो भनाइ राखिदिनु हुनका लागि म प्राज्ञ सभा सदस्य पञ्चकुमारी परियारज्यूलाई अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण साहित्यिक मनहरूलाई। म चाहिँ यस मौन आवाज गजल सङ्ग्रहभित्रको 10 नम्बरको गजल गुनगुनाउन गइरहेको छु। पहिलोचोटि भेट गरेको बगर बिर्सनु भो कि हजुरले, एक अर्कालाई भेट्ने हाम्रो रहर बिर्सनु भो कि हजुरले, सँगै डुलेको घुमेको ठाउँ बिर्सेको छैन झै मैले त, सँगै डुलेको घुमेको ठाउँ बिर्सेको छैन झै मैले त, अघि पछि हुँदै गुडेको त्यो सफर बिर्सनु भो कि हजुरले, एक अर्कालाई भेट्ने हाम्रो रहर बिर्सनु भो कि हजुरले, त्यो गहिरो प्रेम छुवाई अधरको भुलेर भुल्नै कहाँ सकिन्छ, त्यो गहिरो प्रेम छुवाई अधरको भुलेर भुल्नै कहाँ सकिन्छ, समर्पणका ती सबै अमूर्त असर बिर्सनु भो कि हजुरले, एक अर्कालाई भेट्ने हाम्रो रहर बिर्सनु भो कि हजुरले। सँगै बस्दा हामी हेरेको हेरै हुन्थे आउने जानेहरू त, सँगै बस्दा हामी हेरेको हेरै हुन्थे आउने जानेहरू त, हामी हात समाई बसेको त्यो नहर बिर्सनु भो कि हजुरले। सँगै बिताएका हाम्रा अतीतहरू प्यारा प्यारा छन्, सँगै बिताएका हाम्रा अतीतहरू प्यारा प्यारा छन्। सफर रहर यो अनि जुमनको रहर नजर बिर्सनु भो कि हजुरको, पहिलो चोटि भेट गरेको बगर बिर्सनु भो कि हजुरले। एक अर्कालाई भेट्ने हाम्रो रहर बिर्सनु भो कि हजुरले। धन्यवाद।
आज जुमन किरणको मौन आवाज गजल सङ्ग्रहको एउटा गजल भन्ने जिम्मेवारी दिनुभएको छ बहिनीले। हुन त हामी एउटै गाउँ डाँडाको यता र यता जन्मे पनि भेट भएको त धेरै भएको छैन, 1-2 वर्षदेखि चिन्छु। हामीभन्दा धेरै उमेरमा सानो हुँदा ऊभन्दा हामी ठुला, तर साहित्यमा चाहिँ हामीभन्दा धेरै अगाडि अनि साहित्य कार्यक्रममा हामीलाई उपस्थित गराउने, भन्न प्रेरणा दिने, हाम्रो लागि पनि प्रेरणा भएर आइरहेछ बहिनी। कुनै यस्तो अब साहित्य कार्यक्रम हामीलाई थाहा छ, त्यसबाट केही होला जस्तो हुन्न, तर पनि उसको जुन मेहनत लगाव छ, साहित्यप्रतिको जुन लगाव छ, त्यो चाहिँ एकदम उदाहरणीय छ। उसले लेखेको अरू समालोचना गर्ने हो भने त अब हामीले अलिक सक्दैनौँ, मात्र हामी भन्न कोसिस गर्छौँ। 57 गजल छ, म छाडी जानेकै तस्बिर हेर्दैछु भन्ने, त्यो वाचन गर्न गइरहेको छु। अब बहिनीको मनमा भएको लय मैले समाउन सकेको छैन, म मेरो तरिकाले प्रयास गर्छु। म छाडी जानेकै तस्बिर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु। अझै पनि त भिज्छ सिरानी मेरो, अझै पनि त भिज्छ सिरानी मेरो, आँखाबाट खसेको निर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु। हमेसा हमेसा उच्च अटल रहन्थ्यो, हमेसा उच्च अटल रहन्थ्यो, तिम्रो सामु झुकेको शिर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु। तिम्रो सामु झुकेको शिर हेर्दैछु। अमूर्त बाचाहरू, अमूर्त बाचाहरू मौन स्वीकृति, अमूर्त बाचाहरू मौन स्वीकृति, साक्षी उकालीको मन्दिर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु। सधैँ सधैँ भएर नि भेट्न नसक्ने, सधैँ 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 भएर नि भेट्न नसक्ने, सधैँ सधैँ भएर नि भेट्न नसक्ने नदीहरूको व्याकुल तीर हेर्दैछु, म छाडी जानेकै तस्बिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु, हत्केलामा आफ्नो तकदिर हेर्दैछु। धन्यवाद।
गजल सङ्ग्रहमा 9 नम्बरमा रहेको यो छोटो बहरको गजल यहाँ म वाचन गर्न गइरहेको छु। यसको मतला यसरी सुरु भएको छ। जिएको छु मैले अभावहरूमा, जिएको छु मैले अभावहरूमा, आँसुहरूका ती बहावहरूमा। जिएको छु मैले अभावहरूमा, आँसुहरूका ती बहावहरूमा। हुँदैन छैन भन्ने मात्र सुन्छु, हुँदैन छैन भन्ने मात्र सुन्छु, हुँदैन छैन भन्ने मात्र सुन्छु, मलाई दिइने जवाफहरूमा। हुँदैन छैन भन्ने मात्र सुन्छु, मलाई दिइने जवाफहरूमा। मलाई सधैँ नै घाटा भएको छ। ए हजुर, मलाई सधैँ नै घाटा भएको छ, मलाई सधैँ नै घाटा भएको छ जिन्दगीका सबै हिसाबहरूमा। मलाई सधैँ नै घाटा भएको छ, मलाई जिन्दगीका हिसाबहरूमा। जिएको छु मैले अभावहरूमा, आँसुहरूका ती बहावहरूमा, ती काँडाहरूको सम्झना हुन्छ, ती काँडाहरूको सम्झना हुन्छ, खुब ती काँडाहरूको सम्झना हुन्छ तिमीले दिएका गुलाबहरूमा।
आहा, राम्रो छ।
ती काँडाहरूका सम्झना हुन्छ, खुब खुब ती काँडाहरूको सम्झना हुन्छ, खुब तिमीले दिएका गुलाबहरूमा।
गुलाबहरूमा राम्रो छ।
र मक्ता छ, यहाँ तकलुस पनि गरिएको छ। कठोरता अनि कटुता नै भेट्छौ, कठोरता अनि कटुता नै भेट्छौ साथी, कठोरता अनि कटुता नै भेट्छौ, कठोरता अनि कटुता नै भेट्छौ जीवनका सबै स्वभावहरूमा। कठोरता अनि कटुता नै भेट्छौ जीवनका सबै यी स्वभावहरूमा। जिएको छु मैले अभावहरूमा, आँसुहरूका ती बहावहरूमा, मलाई दिइने जवाबहरूमा, जिन्दगीका सबै हिसाबहरूमा, तिमीले दिएका गुलाबहरूमा। हस्, धन्यवाद।
हार्दिक नमस्कार। यो आज मौन आवाजको यो विषयमा परिचर्चा विमर्श कार्यक्रम हुँदैछ। यो साहित्यमा गजलको एकताका ठुलै बाढी आएको थियो। यो बाढीका यो एकजना प्रणेता पनि हुनुहुन्छ यहाँ, ज्ञानवाकर पौडेलजी। उहाँले लगभग 34 सालदेखि गजल लेख्न थाल्नुभयो अनि त्यसपछि बिस्तारै हामी कहाँ गजलको माहौल तयार भयो। त्यो माहौलमा म पनि संलग्न भएँ केही समय र एउटा सङ्ग्रह निकालेपछि त्यो बाटो मोडेँ मैले। अहिले साहित्यको यो लघुकथा र कथा विधामा व्यस्त छु। अब यहाँ साहित्यका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। मौन आवाजका बारेमा अब बोल्ने वक्ताहरू एकजना प्रभात सिग्देलजी, अर्को के प्राध्यापक, अब एकचोटि नाम सुनेको बिर्सेँ हुनुहुन्छ। अब यहाँ अघिजी पनि हुनुहुन्छ, बोल्नुहोला, चेतनाजी, अरू मित्रहरूले बोल्नुहोला। केवल शुभकामनाको लागि जुमनजीले के बोल्नु पर्यो भने हुनाले उहाँलाई शुभकामना छ। म दुई चारवटा कुरो मात्रै भन्छु। यो यसमा भएका विषयहरू त गजल पढेपछि यसका भावनाहरू, अनुभूतिहरू बुझिन्छ नि। यसका राम्रा पङ्क्तिहरू पनि छन्, ती सच्याउनु पर्ने विषयहरू पनि छन्। केही लेखेर ल्याएको थिएँ तर अब त्यो म बोल्दिनँ, फेरि कार्यक्रम लामो होला। मुख्यतः हामीले यो मौन आवाजमा के कस्ता चिजहरू छन्, विषयहरू छन् र कसरी त्यसलाई प्रस्तुत गरिएको छ त्यो महत्त्वपूर्ण हो। त्यसका विषयमा गजल पुस्तकका बारेमा जो व्यक्तिलाई समालोचनाको जिम्मा दिएको तिनले बोल्दा राम्रो हुन्छ। अरूले त हामीले पाठकीय रूपमा हेर्ने र त्यसलाई मनन गर्ने हो। अर्को कुरो, साहित्यमा सबैले आफ्नो स्तरले त्यसलाई मूल्याङ्कन निर्धारण गर्छ। मैले देखेको एउटा राम्रा पक्ष त भइहाल्यो। अब यो सङ्ग्रह उहाँको पहिलो प्रयास भएको हुनाले पहिलो प्रयासमै हामीले सबै चिजको आग्रह राख्ने होइन, एउटा सम्म हाम्रो आग्रह रहन्छ। तर यो सङ्ग्रह हेरिसकेपछि यो सङ्ग्रहलाई टेकेर यसको आधारमा हामीले उहाँको आगामी जीवन अझ लेखन सफल होस् भनेर शुभकामना दिने, त्यो शुभकामना छ। मलाई भन्नु मन लागेको एउटा कुरो छ कि यसमा यो भाषिक रूपमा अलिकति ध्यान दिएन, तर राम्रा अनुभूति भावना भइकन पनि त्यो शिल्पको कमजोरीले गर्दाखेरि त्यसको प्रस्तुति प्रभावकारी भएन। तपाईँको कुरो त भावना उही हुन्छ, त्यसलाई कसरी व्यक्त गरेको त्यो महत्त्वपूर्ण हुन्छ। केही सामान्य चिज भए पनि त्यसलाई तपाईँले शिल्पगत रूपमा राम्रोसँग बोल्न, त्यसलाई प्रस्तुत गर्न सकियो भने त्यो बडो प्रभावकारी हुन्छ। त्यस्ता केही पङ्क्तिहरू पनि यसमा छन् जसलाई सच्याएको भए अझ बढी राम्रो हुन्थ्यो, अझ बढी त्यो प्रभावकारी हुन्थ्यो। किनभने गजलमा त सबैको भावना अनुभूति त उस्तै हुन्छ, त्यसलाई कसरी प्रस्तुत गरियो भन्ने कुरो मात्र महत्त्वपूर्ण हो। यद्यपि यी चिजहरू उहाँको आगामी गजलमा अझ निखारसहित परिमार्जनसहित आउनेछ भन्ने आशा गर्दै उहाँको यो गजलको आगामी जीवन अझ सुखद होस्। धन्यवाद।